परमेश्वरको वचन नि अति नै मिठो, साह्रै मिठो, मनै कस्तो राम्रो खुसी बनाउने मिठो हुँदछ। किनभने परमेश्वरको वचन नि म टाउको दुखाइ दुखाइ, आफ्नै बुद्धि लगाई लगाई, आफैले यो भनेको र त्यो भनेको भन्दै, संसारको आत्मा चलाएर, बुद्धि चलाएर, जो अङ्ग्रेजीमा कार्नल माइन्ड भन्छ, यो सबै कुरो चलाएर नि मैले नि व्याख्या गर्ने, मैले आफै प्रकाश खोज्दै यो भनेको भन्दै गर्ने मेरो काम नै होइन क्या। खुसीको कुरा त्यो छ, किनभने परमेश्वरको वचन अति मिठो छ। किन मिठो छ भने त्यो वचन सिधै परमेश्वरको हृदयबाट सिधै आउँदछ, परमेश्वरको हृदयबाट सिधै मबाट बाहिर निस्किन्दछ। किनभने तपाईँलाई म एउटा वचन पढिदिन्छु, यूहन्ना 12:48-50मा तपाईँले पढ्नुभयो भने यहाँ के लेखिदिएको छ भने येशूले कि पिताले मलाई आज्ञा भन्नुभए अनुसार बोल्दछु, पिताले मलाई भन्नुभए अनुसार बोल्दछु, म आफै बोल्दिनँ भन्नुभयो है त। त्यसले गर्दाखेरि येशू ख्रीष्टले बोल्नुभएको जो वचन थियो त्यो कन्ट्रोभर्सी थिएन, कन्ट्राडिक्सन पनि थिएन, त्यसले भ्रम पनि ल्याएन विश्वासीमा, त्यो वचनले मान्छेको जीवनमा भ्रम पनि ल्याएन, त्यसले मण्डलीमा खलबल पनि ल्याएन, होइन? त्यो वचनले डिबेट पनि गराएन, किनभने त्यो वचन यस्तो मिठो थियो कि सुन्नेको लागि, पापीको लागि है, अनि आशाविहीनको लागि, अन्धोको लागि है, रोगीको लागि चाहिँ छुटकारा है, जीवनको कुराहरू थियो। त्यसैले गर्दाखेरि जब हामीले वचन बोल्ने मौका पाउँछौँ वा परमेश्वरले हामीलाई अभिषेक गरेर नि, जब परमेश्वरले वचन बोलै भन्नुको लागि पुलपिट दिएको हुन्छ, हामीलाई ठाउँ दिएको हुन्छ, हामीलाई प्लेटफर्म दिएको हुन्छ, हामीले सोसियल मिडिया दिएको हुन्छ, हामीले एउटा कुरा सधैँ याद गर्नुपर्ने कुरा के छ भने वचन बोल्नु चाहिँ एउटा ठुलो जिम्मेवारी हो, ठुलो ठुलो जिम्मेवारी हो। त्यो जिम्मेवारी के हो भने परमेश्वरले बोलेको कुरा मात्र बोल्छु है भन्ने कुराको जिम्मेवारी चाहिँ मैले लिन पर्दछ। यसैले गर्दाखेरि यहाँ के लेखिदिएको छ भने पहिला कोरिन्थी 2:10-14मा यसो लेखिदिएको छ, जुन कुरो हामी प्रचार गर्छौँ, आमेन, जुन कुरो हामी प्रचार गर्छौँ ती कुरा मानिसको बुद्धिले सिकाएका शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताको अर्थ खोल्दछौँ। जो मानिस आत्मिक छैन त्यसले परमेश्वरको आत्माका कुराहरूलाई अपनाउन सक्दैन। भन्नुको अर्थ कि बाइबलको पदहरू बुझ्नको लागि हामीलाई परमेश्वरको आत्मा चाहिन्छ। तर कोही बेला के हुन्छ भने हामी यसो बाइबल खोल्छौँ अनि एउटा पद पढ्छौँ, अर्को पद पढ्छौँ, अनि हाम्रो आफ्नै सांसारिक आत्मा बाइबलले भनेअनुसार वा सांसारिक बुद्धि, आफ्नै ज्ञान बुद्धि लगाएर ए यसको अर्थ त यो पो त, ए मेरो अनुभवले त यो वचनको अर्थ यो पो त भनेर धेरै खेप हामी आफ्नै विचारले, आफ्नै अनुभवले, आफ्नै सांसारिक ज्ञानले परमेश्वरको वचनलाई जब हामी व्याख्या गर्ने कोसिस गर्छौँ, एक्सप्लेन गर्ने कोसिस गर्छौँ वा कोही बेला प्रकाश भनी पठाउँदछौँ, त्यो प्रकारको वचन बोल्ने तरिकामा चाहिँ धेरै रिस्कहरू अल्झिएको हुन्छ, हामीलाई गाह्रो पनि पर्न सक्छ। अनि धेरै खेप बाइबलको वचनहरू कन्ट्राडिक्सन अनि कन्ट्रोभर्सीमा परिवर्तन हुँदछ। तर असल कुरा के छ भने नि बाइबलको एउटा पदले अर्को पदलाई सपोर्ट गर्दै गरेको हामी बाइबलमा पाउँदछौँ। बाइबलको प्रत्येक किताबहरूले, बाइबलको प्रत्येक पुस्तकहरूले चाहिँ एउटा पदले, एउटा पुस्तकले अर्को किताबलाई, अर्को पुस्तकलाई, बाइबलभित्र भएको सबै पुस्तकहरूलाई सपोर्ट गर्दै गरेको हुन्छ, कन्ट्रोभर्सी गर्दै गरेको हुँदैन। त्यसले गर्दा परमेश्वरको वचन हामी जो बोल्ने व्यक्तिहरू छौँ, सिधै परमेश्वरले बोल्नुहुन्छ अनि त्यो आवाज मैले सुन्नुपर्छ अनि त्यति मात्र मैले बोल्नुपर्छ भन्ने ठुलो जिम्मा चाहिँ तपाईँ र मैले पाएको हुँदछौँ। त्यसैले गर्दा धेरै खेप हामीले हाम्रो आफ्नै है विचारहरू, मानिसको बुद्धिले सिकाएका शब्दहरू होइन, तर परमेश्वरको आत्मा आफै बोलेका वचनहरू जब हामी बोल्दछौँ भने हाम्रो मण्डलीमा, हाम्रो वरिपरि छरछिमेकमा, परमेश्वर प्रभु यीशु ख्रिस्टको नाम चाहिँ कन्ट्रोभर्सी भएर जाँदैन, तर मिठो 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 एउटा मह जस्तो मिठो, एउटा शान्ति दिने, एउटा जीवन दिने एउटा परमेश्वरको नामको आदर भएर जाँदछ। त्यसले गर्दा we have to be responsible on what we are preaching. परमेश्वरलाई महिमा होस्।